अब धेरै भ्रष्टाचार गरेर भ्रष्टाचारीहरूलाई आफ्नो वरिपरि राखेर बचाएर शासन चल्दैन भन्ने कुरा अहिलेका राजनीतिक परिवर्तनबाट पाठ सिक्नुपर्छ शासकहरूले। मैले एरबी भनिनँ, 90 पछिका शासकहरूलाई मैले कमन भाषामा भने, तपाईँहरू बस चढ्दा पनि सन्तोषजनक कुरा गर्नुहुन्न नि, किन हो भन्दा यही भएर हो। अब मलाई कुनै ठाउँमा जानु छ, सबै कुरा ठिकै छ, यहाँ केही पनि गल्ती छैन भने नेपाल किन पछाडि पऱ्यो त? नेपाल त अहिले विकसित देशमा पर्नु पर्थ्यो नि त। लिस्ट डेभलपबाट भर्खरै तपाईँ के भने डेभलपिङ कन्ट्रीमा जाँदैछ भने हामी त ठिक ठाउँमा छैनौँ नि। गर्नुपर्थ्यो के भन्दाखेरि युरोपले 250-300 वर्ष 1750 पछिको विकासको मोडल अमेरिकनले 100-150 वर्षमा पुरा गरे, जो युरोपले 400-500 वर्ष लाग्यो, त्यहाँबाट पनि उसले 100% फाइदा लियो। अमेरिकाको 100-150 वर्षको इतिहासबाट साउथ कोरियाले 30 वर्षमा नेपालले के अरे साउथ कोरियाले अर्को ठाउँमा पुऱ्यायो। हामी नेपाल अब युरोपको 250 वर्षको विकासमा लाग्ने कि अमेरिकाको 150 वर्षमा लाग्ने कि हामी साउथ कोरियाको 30 देखि 40 वर्षको खता लिने, त्योभन्दा छिटो जानुपर्छ भन्ने मेरो मान्यता हो। हामी मरन्जेलसम्म सबै ठिकै छ भन्दै जाने, हामी मरिहाल्ने, न्यू जेनेरेसनले फाइदा नलिने भने के को अर्थ भयो हाम्रो? त्यसैले छोटो समयमा 5 देखि 10 वर्षमा नेपाललाई फट्को मार्ने नेपालको शिक्षा, त्यसभन्दा पनि माथि स्वास्थ्य नीति लिनुपर्छ। आज कुरा स्वास्थ्यको भएकोले तपाईँहरूको डिमान्ड बडो राम्रो छ। यदि यस्तो इनोभेटिभ कुरा गरियो भने यो देशका शासन गराउने हाम्रा जनप्रति हामीले लडेर लिएको विका, हामीले लडेको बहुदलीय व्यवस्थाका नेताहरूलाई पनि अलिअलि पाठ त सिक्नु पर्यो नि। तर के होइन भने सबै गर भाइ, हजारौँ किलो सुन लिएर नेपालीले 975 जना नेपाली भुटानी बनाएर अमेरिका पठाउने चाहिँ काम नगर भन्नुपर्छ। यसमा अप्ठ्यारो नमानेर भन्नुपर्छ है तपाईँहरू, किन म त भ्रष्टाचार विरोधी मान्छे हुँ। 90 पछिका 25-30वटा ठुलो ठुला काण्डले देश आक्रान्त भइरहेको बेला, सबै युवाहरूले फ्रस्ट्रेसन गरिरहेको बेला त्यो पनि ठिकै छ भनेर मलाई कुनै लिनका लागि म बोल्नेवाला छैन। मलाई कुनै पद चाहिएन, तर पद दिने हो भने मेरिटोक्रेसीमा कम्पिटिसन गरौँ, कम्पिटिसनमा आएपछि म हुन्छु, होइन भने हुन्न, जो योग्य छ त्यही होस् भन्ने मान्छे हुँ म त। कुरा त यही त होला नि अब। तर आज हिजो आज त्यो छैन। त्यसैले म के भन्छु भने यो स्थितिबाट मैले गाउँमा पढ्न पाएको मान्छे, 2022 सालको असार 3 गते एउटा गाउँको राति 9:30 बजे जन्मेको मान्छे, त्यतिखेर पढ्ने स्कुल थिएन, 1 2 5 गाउँमा पढेँ, 5 र 6, 6 र 7 सँगै पढेँ, एक्लै पढेँ। 8 पढ्न दैलेख गएँ, किनभने हाई स्कुल थिएन कालीकोट, दैलेख पढेँ। 2037 सालमा 37-38 सालतिर म सोभिको सभापति थिएँ। बेनजिर भुट्टोलाई बचाउन आन्दोलनको नेतृत्व गरेका थिएँ। मेहबुब शाह जस्ता अञ्चलाधीशहरूलाई 3 दिनभित्र उसको जागिर खुस्काउने मान्छे पनि हौँ हामीहरू। हामीले आन्दोलन गरौँ, 8-10 जना मान्छेले जेलमा हाल्दा उहाँहरूले खोसेर बहुदलीय व्यवस्था पक्षमा लड्दा मेहबुब शाहको जागिर जो गयो दैलेखमा, त्यतिखेर म सोभिको सभापति थियौँ। यति भन्ने कुरा बुझ्नुहुन्छ। हामी त्यसरी आन्दोलन गर्दै 256 जनाले एसएलसी दिँदा 255 फेल भए, एकजना पास भए। अनि त्यो पास भएको मान्छे नेपाल आउने बाटो थियो नि मेरो देशमा। म इन्डिया भएर इन्डियाबाट घुम्दै भैरवाबाट काठमाडौँ भएर नेपाल आएको मान्छे हुँ। पूर्व पश्चिम राजमार्ग थिएन नि त्यतिखेर। काठमाडौँ आउँदा हेरेँ, ओहो काठमाडौँले हामीलाई विभेद गरेको छ भन्ने लाग्यो। बिस्तारै हामी समानताको लडाइँ लड्यौँ। लडाइँ लड्दै जाँदा आइएससी बिएससीमा राम्रै भयो, पढियो। अब कुरा गर्नुहुन्छ भने मैले एमडी रसियामा पाएँ। अहिले पाउने थिएँ भन्छन्, मेरो नाम निस्क्यो, म गइनँ, किनभने म वैज्ञानिक बन्ने इच्छा थियो, मेडिकलमा गइनँ। बिबिएससिएस युएनमा पाइयो, नेपालको सरकारले नाम निकाल्यो, त्यहाँ पनि राजनीति गइनँ। त जिनोमिक साइन्स पढेर मान्छेको अपराध अनुसन्धान मेडिकल एरियामा मान्छेको उत्पत्ति अपराध अनुसन्धान पत्ता लगाउने इच्छा थियो, म त्यसमा पिएचडी गर्ने अवसर पाएँ। टोकियो युनिभर्सिटी ग्लोबल कम्पिटिसनमा मैले पिएचडी गरेँ, ब्याग भएँ। अहिले 2-3वटा ल्याबहरू बनाइएको छ, पुलिसको ल्याब बनाउनु पनि मै हुँ। अहिले यो खालको स्थितिबाट हामी यो ठाउँमा आएकोले अहिले म मेडिकल साइन्सको क्षेत्रमा इनोभेटिभ आइडियाबाट देशमा मेडिकल सिस्टमलाई रिफर्म गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यो कुरा म दोस्रो पल्ट राख्छु, किनभने भिजन बिना देश चल्दैन। भिजन क्लियर गरेर राख्छु, त्यो भिजनमा यस्तो अहिले मेडिकल साइन्स हुनुपर्थ्यो, हाम्रो कहाँ यो छ, यो हुनुपर्छ भन्ने कुरा म तपाईँहरू बिचमा राख्छु। धन्यवाद, नमस्कार।
त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनले प्रत्येक शुक्रबार गर्ने विश्वविद्यालय विमर्श कार्यक्रमको 19औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सहजकर्ता मदन आचार्यको तर्फबाट नमस्कार। सहजकर्ताको भूमिकाको अवसरका लागि आयोजक कमिटीलाई धेरै धन्यवाद। त्यति धेरै औपचारिक कार्यक्रम पनि नभएको हुनाले सिधै विषयमा प्रवेश गरेँ। यस कार्यक्रमको संक्षिप्त जानकारीसँगै आज हाम्रो अतिथिहरू दुईजना हुनुहुन्छ। सुरुमा मैले प्राचार्य डाक्टर अभिमन्यु झा सरलाई परिचय गराउन चाहेँ।
दक्षिण एसियाकै उत्कृष्ट कलेजमध्ये एक मणिपाल कलेज अफ मेडिकल इन्स्टिट्युटबाट एमबिबिएस र हिस्टोप्याथोलोजिस्टको रूपमा एमडी सकेर सन् 2004मा लेक्चररको रूपमा आइओएममा छिर्नुभएका doctor Abhimanyu Jha sir, associate professor, professor, HOD, assistant dean हुँदै HOD हुँदै अहिले सन् 2023बाट एसिस्टेन्ट डिनको रूपमा आइओएममा कार्यरत हुनुहुन्छ। यस अवसरमा उहाँले subject committee, hospital monitoring and evaluation कमिटीमा आइओएममा कार्यरत हुनुभएको थियो। आइओएम बाहेक उहाँ महाराजगञ्ज अस्पताल, Nepal medical association, Vinaytara foundation cancer centre Janakpur, Nepal medical एसोसिएसनमा member of council र भक्तपुर क्यान्सर हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ। उहाँको बारेमा बुझ्न खोज्दै गर्दा केही डक्टरहरूसँग, उहाँको पूर्व विद्यार्थीहरूसँग पनि बुझ्दै गर्दा उहाँ चाहिँ एकदम शालीन व्यक्तित्व र क्षमतावान नेतृत्व भन्ने विशेष गुणहरू चाहिँ हामीले उहाँको बारेमा बुझ्दै गर्दाखेरि पाएका थियौँ। प्रश्न सोध्नुभन्दा अगाडि उहाँहरूको परिचय दिनुको एउटा आशय भनेको के भन्दाखेरि यो विषय र उहाँहरूको सम्बन्ध के कस्तो हो र तपाईँहरूले पनि केही प्रश्न गर्दै गर्दा उहाँको विषय अनुसार नै प्रश्न आउनेछ भन्ने अपेक्षा मेरो रहनेछ। सुरुमा डाक्टर साहबलाई एउटा प्रश्न सानो है त। डाक्टर साहब, हजुरको करिब 20औं वर्ष भएछ आइओएममा नै अनुभव भएको। डाक्टर साहबको दशौंको अनुभवले तपाईँले नेपालको स्वास्थ्यलाई निहाल्दै गर्दा कस्तो ट्रेन्ड देख्नुभएको छ? यसमा आइओएमको के कस्तो भूमिका छ अथवा नेपालभरिको विश्वविद्यालयको स्वास्थ्य क्षेत्रमा के कस्तो प्रभाव अथवा अहिलेसम्मको चेन्ज देख्नुभएको छ?
म चाहिँ अब ग्राउन्ड लेभलको मान्छे, लड्दै बुड्दै यहाँसम्म आइपुग्यौँ होइन। अब हामी यो विश्वविद्यालय, सबभन्दा पहिले त म धन्यवाद दिन्छु यो विश्वविद्यालयभित्र यसरी यो कार्यक्रममा सहभागी गराउनमा धेरै खुसी लागेको छ, सबैलाई धन्यवाद होइन। मलाई यो अघि म आउने बित्तिकै मेरो आइएससी कालको सम्झना आयो, रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा 46 सालको आन्दोलनको बेलाको होइन। त्यति बेला पछि म पहिलोचोटि सोबीको अफिसमा पसेको आजै होला। म त्यसरी चाहिँ अब यो हाम्रो यो सङ्घर्ष, देश सङ्घर्ष गर्दै गर्दा हामी पनि सङ्घर्ष गर्दै एउटा डक्टर बन्ने इच्छा लिएर अगाडि बढ्दै गयौँ होइन। बायोलोजी पढियो, यो पढियो, त्यो पढियो, यसो हेर्दा डक्टर बनिएला जस्तो लागेन होइन। हुँदा हुँदा बनियो, नेपाल सरकारकै सिटमा पढियो, सबै कुरा भयो। अब तर यो सब क्रममा चाहिँ धेरै कुरा बुझ्ने मौका पायो। जस्तै म चिकित्सक सङ्घमा 2 टर्म भएँ, केन्द्रीय सदस्य पनि भएँ, जोइन्ट सेक्रेटरी पनि भएँ। त्यहाँको भित्रको वातावरण, त्यसको देशको स्वास्थ्य अवस्था, विश्वविद्यालय र विश्वविद्यालयको रोल। अब यसो हेर्दा ओभरअल यो देशको अवस्था कस्तो छ भने डेभलपमेन्ट भनेको होलिस्टिक हुन्छ, कुनै एउटा भागको विकास हुँदैन होइन। अब राम्रो भयो भने पुरा शरीर राम्रो हुनु पर्यो, आँखा मात्र राम्रो भएर नाक कुरूप भएर त भएन। भने स्वास्थ्य क्षेत्रको डेभलपमेन्ट पनि आफैमा अटोनोमस डेभलपमेन्ट होइन, यसमा शिक्षाको पनि डेभलपमेन्ट हुनु पर्यो, समाजको पनि डेभलपमेन्ट हुनु पर्यो, राजनीतिक स्थिरता पनि हुनु पर्यो। सबैको प्रभाव चाहिँ स्वास्थ्य क्षेत्रमा पर्छ। त्यही नै भएको यो देशमा केही पनि नभएको भन्नै मिल्दैन। जुन निराशा अहिले छाएको छ, केही पनि छैन यो देशमा, केही हुँदै भएन, त्यो हुँदैन। तपाईँ इन्डेक्स हेर्नुभयो भने अरू देशको तुलनामा धेरै राम्रो छ। जस्तै अब हाम्रो के भन्छ त्यो एभरेज एज भनौँ न, 20 वर्ष अगाडि 60sमा थियो, अहिले तपाईँको 71, 72 पुगिसक्यो। धेरै राम्रो हो नि यो त इन्डेक्स हेर्दाखेरि। इन्फान्ट मोर्टालिटी रेट हेर्नुहोस्, म्याटर्नल मेटर्निटी रेट हेर्नुहोस् होइन, एकदमै इम्प्रुभ भएको छ। भनेपछि यहाँको म्यान पावर, यहाँको चिकित्सक अथवा स्वास्थ्यकर्मीले धेरै काम गरेका छन्, तर पनि सेटिस्फ्याक्सन छैन। अब जहाँसम्म विश्वविद्यालयको यसमा रोल हो भने त्रिभुवन विश्वविद्यालयको स्पेसली नेपालको स्वास्थ्य क्षेत्र बनाउनुमा धेरै नै ठुलो योगदान छ। जुन बेला यो देशमा मेडिकल फिल्ड अथवा मेडिसिन पढाउने कुनै संस्था थिएन, त्यो बेला हाम्रो इन्स्टिच्युट अफ मेडिसिन थियो, 1972मा स्थापना भएको छ। ऊ पनि अब मेडिसिन पनि लड्दै बुड्दै यहाँसम्म आइपुग्यो। सुरुमा सिएमई अन्डर ग्रेजुएटभन्दा पनि मुनिको कोर्सहरू चलायो, एमबिबिएस लगायत अरू एलाइड हेल्थ साइन्स हुँदा अहिले सुपर स्पेसलाइजेसनमा पुग्यो। अब देशमा विकास भनेपछि अब अहिले स्वास्थ्य मन्त्रालयको तपाईँ त्यो हायरार्की अथवा अर्ग्यानोग्राम देख्नु एकदम राम्रो छ। तपाईँको गाउँपालिकादेखि नगरपालिकादेखि केन्द्रसम्मको अर्ग्यानोग्राम छ, कस्तो राम्रो छ, तैपनि इफेक्टिभ भइरहेको छैन। यसमा चाहिँ हामीले मतलब इफेक्टिभ इन the sense अघि मैले राम्रो छ अहिले फेरि नराम्रो भन्न खोजेको मतलब यो रिलेटिभ टर्म हो।
रिलेटिभ टर्म हो, हामी जति राम्रो भए पनि अझ राम्रो होस् भन्ने चाहन्छौँ, त्यो स्वाभाविक कुरा हो होइन। विश्वविद्यालय र नेपालको स्वास्थ्य निकाय, किन विश्वविद्यालयले चाहिँ डक्टर मात्र प्रोडक्सन गर्दैन नि त, यसमा डक्टरलाई सपोर्ट गर्ने, सम्पूर्ण डक्टरले मात्रै स्वास्थ्य सुधार गर्ने होइन, त्यसमा एलाइड हेल्थ वर्कर, म्यानेजमेन्ट, social साइन्सको पनि त्यति नै रोल हुन्छ, इन्भाइरोमेन्टलिस्टको पनि त्यति नै रोल हुन्छ स्वास्थ्यको डेभलपमेन्टमा होइन। So it's a inter cross disciplinary or in यो इन्टर डिपार्टमेन्टल सहकार्यबाट अझै राम्रो गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर साहब। यसै गरी हाम्रो आज अर्को एकजना विशेष स्पिकर हुनुहुन्छ। हाम्रो यसै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय प्राणीशास्त्र केन्द्रीय विभागमा प्राचार्य डाक्टर नन्दबहादुर सिंह। त्रिभुवन विश्वविद्यालयमा 1995बाट एसोसिएट प्रोफेसरमा आबद्ध हुनुभएको प्राचार्य डाक्टर नन्दबहादुर सिंहको बारेमा थोरै भन्न चाहेँ। कालीकोटमा जन्मिएका एक मान्ठा, जसलाई मान्ठा भनेको कर्णालीमा चाहिँ मान्छे भनेर भनिन्छ है खस भाषामा। कालीकोटमा जन्मिएका एक मान्ठा जो माध्यमिक तह अध्ययनका लागि छिमेकी जिल्ला पुग्नुभयो। विश्वविद्यालय हुँदै पिएचडीको लागि युनिभर्सिटी अफ टोकियोसम्मको यात्रा गर्नुभयो। यात्राको क्रममा उहाँको लगाव यस्तो थियो कि प्रथम स्थानले उहाँले कहिल्यै छोडेन। मिडवेस्टर्न युनिभर्सिटीमा भाइस चान्सलरको रूपमा सन् 2020 मार्चबाट कार्यरत हुनुभएको नन्द सरले best vice chancellor of year 2024 in नेपालको अवार्ड पनि पाउनुभएको छ। यससँगै उहाँको 4-5वटा विभिन्न क्षेत्रहरूमा ब्याचलर्स पनि रहेको छ। BSc, BEd linguistic, bachelor in arts of major English, bachelor in law. यस संक्षिप्त जानकारीसँगै प्राचार्य डाक्टर नन्दबहादुर सरलाई यस कार्यक्रममा स्वागत छ। सर, कर्णालीमा मावि तह पढ्न छिमेकी जिल्ला गएको केटो कर्णालीकै शिक्षा बदल्ने श्रेष्ठ पदमा जिम्मेवारी सम्हाल्दै गर्दा र विदेशको यात्रा सम्झिँदै गर्दा हजुरलाई संक्षिप्तमा हजुरको सङ्घर्ष र अनुभव कस्तो रह्यो?
म के भन्छु भने म त्यस्तो ठाउँमा जन्मेँ जसले इतिहास बोकेको छ, वर्तमानमा अपलित छ र 22 राज्यको राजधानी हो, सिन्धु सभ्यताको सुरुवात हो, नेपाली भाषाको उत्पत्ति थलो हो जहाँ म जन्मेँ। र अर्को भाषामा भन्नुहुन्छ भने 751 भन्दा पहिले नेपालका 75-80वटा साना साना राज्यहरू हुँदा र अहिले समानताको कुरा आउँदा महिलाहरूले पितृसत्तात्मक राज्य र शासन गर्नुहुन्थ्यो र बिहेबारमा रानीले शासन गर्दा 125 जना महिलाहरू उहाँको सहयोगी हुन्थ्यो र बिहेबारको त्यो शासनमा उहाँलाई किन्चु भनिन्थ्यो, उहाँको श्रीमानलाई पिन्चु भनिन्थ्यो, उहाँको क्याबिनेटलाई काउपाली भनिन्थ्यो र त्यो ठाउँ त्यसको छेउमा बग्ने नदीलाई अपाका नदी भनिन्थ्यो, अहिले त्यसलाई तिला नदी भनिन्छ। अपाका नदीको छेउको सहर साकाला सहर नेपालको बिगेस्ट सहर थियो, तपाईँले विश्वास गर्नुहुन्छ? म त्यो बिगेस्ट सहरबाट यो ठाउँमा आएको। अहिले दोस्रो बिगेस्ट सहर दुल्लु, तेस्रो सहर डुम्राकोट कहाँ थियो भन्दाखेरि बझाङमा थियो। आजको जेनेरेसनले यो कुरा गर्दा सायद नयाँ लाग्छ होला। म त्यो ठाउँबाट आएको, इतिहास गर्व बोकेको इतिहास बोकेको ठाउँबाट आएको। तर आजका शासकहरूले कर्णालीको गरिबी देखाएर टाई लगाएर पैसा ल्याउने, काठमाडौँमा भ्रष्टाचार गरेर त्यसलाई गरिब बनाउने भएकोले त्यसका विरुद्धमा लडाइँ लड्नुपर्छ भनेर आएको मान्छे हो म। मेरो सिम्पल छ भाषा, सिम्पल छ। अब धेरै भ्रष्टाचार गरेर भ्रष्टाचारीहरूलाई आफ्नो वरिपरि राखेर बचाएर शासन चल्दैन भन्ने कुरा अहिलेका राजनीतिक परिवर्तनबाट पाठ सिक्नुपर्छ शासकहरूले। मैले हेरेँ बी भनिनँ, 90 पछिका शासकहरूलाई मैले कमन भाषामा भने, तपाईँहरू बस चढ्दा पनि सन्तोषजनक कुरा गर्नुहुन्न नि, किन हो भन्दा यही भएर हो। अब मलाई कुनै ठाउँमा जानु छ, सबै कुरा ठिकै छ, यहाँ केही पनि गल्ती छैन भने नेपाल किन पछाडि पऱ्यो त? नेपाल त अहिले विकसित देशमा पर्नु पर्थ्यो नि त। लिस्ट डेभलपबाट भर्खरै तपाईँ के भने डेभलपिङ कन्ट्रीमा जाँदैछ भने हामी त ठिक ठाउँमा छैनौँ नि। गर्नु पर्थ्यो के भन्दाखेरि युरोपले 250-300 वर्ष 1750 पछिको विकासको मोडल अमेरिकनले 100-150 वर्षमा पुरा गरे, जो युरोपले 400-500 वर्ष लाग्यो, त्यहाँबाट पनि उसले 100% फाइदा लियो। अमेरिकाको 100-150 वर्षको इतिहासबाट साउथ कोरियाले 30 वर्षमा नेपालले के अरे साउथ कोरियाले अर्को ठाउँमा पुऱ्यायो। हामी नेपाल अब युरोपको 250 वर्षको विकासमा लाग्ने कि अमेरिकाको 150 वर्षमा लाग्ने कि हामी साउथ कोरियाको 30 देखि 40 वर्षको खता लिने, त्योभन्दा छिटो जानुपर्छ भन्ने मेरो मान्यता हो। हामी मरन्जेलसम्म सबै ठिकै छ भन्दै जाने, हामी मरिहाल्ने, न्यू जेनेरेसनले फाइदा नलिने भने के को अर्थ भयो हाम्रो? त्यसैले छोटो समयमा 5 देखि 10 वर्षमा नेपाललाई फट्को मार्ने नेपालको शिक्षा त्यसभन्दा पनि माथि स्वास्थ्य नीति लिनुपर्छ। आज कुरा स्वास्थ्यको भएकोले तपाईँहरूको डिमान्ड बडो राम्रो छ कि त्यो टपिकै महत्त्वपूर्ण छ कि नेपालमा तपाईँको के भन्दाखेरि शिक्षा प्रणालीको अवस्था र विश्वविद्यालयको भूमिका र यो जुन विश्वविद्यालयको विमर्श, युनिभर्सिटी डेलिभरेसन भन्छ अङ्ग्रेजीमा, यो युनिभर्सिटीको डेलिभरेसन 21औं शताब्दीमा महत्त्वपूर्ण छ। यो डेलिभरेसनले नयाँ कुरा ल्याउँछ, इनोभेटिभ आइडिया ल्याउँछ, युवाहरूले यसमा इन्भल्भ गराउँछ। सोभ्यू भनेको त्यो पनि मास्टर र पिएचडी गर्नेहरूको प्रतिनिधिमूलक संस्था, यसले यस्तै इनोभेटिभ कुराहरू गर्नु आवश्यक छ। यदि यस्तो इनोभेटिभ कुरा गरियो भने यो देशका शासन गराउने हाम्रा जनप्रति हामीले लडेर लिएको बिक्का, हामीले लडेको बहुदलीय व्यवस्थाका नेताहरूलाई पनि अलिअलि पाठ त सिक्नु पर्यो नि। तर के होइन भने सबै गर भाइ, हजारौँ किलो सुन लिएर नेपालीले 975 जना नेपाली भुटानी बनाएर अमेरिका पठाउने चाहिँ काम नगर भन्नुपर्छ। यसमा अप्ठ्यारो नमानेर भन्नुपर्छ है तपाईँहरू, किन म त भ्रष्टाचार विरोधी मान्छे हुँ। 90 पछिका 25-30वटा ठुलो ठुला काण्डले देश आक्रान्त भइरहेको बेला, सबै युवाहरूले फ्रस्ट्रेसन गरिरहेको बेला त्यो पनि ठिकै छ भनेर मलाई कुनै लिनका लागि म बोल्नेवाला छैन। मलाई कुनै पद चाहिएन, तर पद दिने हो भने मेरिटोक्रेसीमा कम्पिटिसन गरौँ, कम्पिटिसनमा आएपछि म हुन्छु, होइन भने हुन्न, जो योग्य छ त्यही होस् भन्ने मान्छे हुँ म त। कुरा त यही त होला नि अब। तर आज हिजो आज त्यो छैन। त्यसैले म के भन्छु भने यो स्थितिबाट मैले गाउँमा पढ्न पाएको मान्छे, 2022 सालको असार 3 गते एउटा गाउँको राति 9:30 बजे जन्मेको मान्छे, त्यतिखेर पढ्ने स्कुल थिएन, 1 2 5 गाउँमा पढेँ, 5 र 6, 6 र 7 सँगै पढेँ, एक्लै पढेँ। 8 पढ्न दैलेख गएँ, किनभने हाई स्कुल थिएन कालीकोट, दैलेख पढेँ। 2037 सालमा, 37-38 सालतिर म सोभीको सभापति थिएँ। बेनजिर भुट्टोलाई बचाउन आन्दोलनको नेतृत्व गरेका थिएँ। मेहबुब शाह जस्ता अञ्चलाधीशहरूलाई 3 दिनभित्र उसको जागिर खुस्काउने मान्छे पनि हौँ हामीहरू। हामीले आन्दोलन गरौँ, 8-10 जना मान्छेले जेलमा हाल्दा उहाँहरूले खोसेर बहुदलीय व्यवस्था पक्षमा लड्दा मेहबुब शाहको जागिर जो गयो दैलेखमा, त्यतिखेर म सोभीको सभापति थियौँ। यति भन्ने कुरा बुझ्नुहुन्छ। हामी त्यसरी आन्दोलन गर्दै 256 जनाले एसएलसी दिँदा 255 फेल भए, एकजना पास भए। अनि त्यो पास भएको मान्छे नेपाल आउने बाटो थियो नि मेरो देशमा। म इन्डिया भएर इन्डियाबाट घुम्दै भैरवाबाट काठमाडौँबाट नेपाल आएको मान्छे हुँ। पूर्व पश्चिम राजमार्ग थिएन नि त्यतिखेर। काठमाडौँ आउँदा हेरेँ, ओहो काठमाडौँले हामीलाई विभेद गरेको छ भन्ने लाग्यो। बिस्तारै हामी समानताको लडाइँ लड्यौँ। लडाइँ लड्दै जाँदा आइएससी बिएससीमा राम्रै भयो, पढियो। अब कुरा गर्नुहुन्छ भने मैले एमडी रसियामा पाएँ। अहिले पाउने थिएँ भन्छन्, मेरो नाम निस्क्यो, म गइनँ, किनभने म वैज्ञानिक बन्ने इच्छा थियो, मेडिकलमा गइनँ। बिबिएससिएस युएनमा पाइयो, नेपालको सरकारले नाम निकाल्यो, त्यहाँ पनि राजनीति गइनँ। त जिनोमिक साइन्स पढेर मान्छेको अपराध अनुसन्धान मेडिकल एरियामा मान्छेको उत्पत्ति अपराध अनुसन्धान पत्ता लगाउने इच्छा थियो, म त्यसमा पिएचडी गर्ने अवसर पाएँ। टोकियो युनिभर्सिटी ग्लोबल कम्पिटिसनमा मैले पिएचडी गरेँ, ब्याग भएँ। अहिले 2-3वटा ल्याबहरू बनाइएको छ, पुलिसको ल्याब बनाउने पनि मै हुँ। अहिले यो खालको स्थितिबाट हामी यो ठाउँमा आएकोले अहिले म मेडिकल साइन्सको क्षेत्रमा इनोभेटिभ आइडियाबाट देशमा मेडिकल सिस्टमलाई रिफर्म गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यो कुरा म दोस्रो पल्ट राख्छु, किनभने भिजन बिना देश चल्दैन। भिजन क्लियर गरेर राख्छु, त्यो भिजनमा यस्तो अहिले मेडिकल साइन्स हुनुपर्थ्यो, हाम्रो कहाँ यो छ, यो हुनुपर्छ भन्ने कुरा म तपाईँहरू बिचमा राख्छु। धन्यवाद, नमस्कार।
आइएमले धेरै अगाडिबाट एमबिबिएस डाक्टरहरू उत्पादन गर्दै आएको छ। यो सँगसँगै अरू स्वास्थ्यकर्मीहरू पनि उत्पादन गरिरहेको छ। सन् 2073बाट आइएमले एमडी पनि सुरुवात गर्यो। तर अहिले यस्तो एमडीमा करिब 50 जना पढ्छन्, सबै स्कलरसिप नै हो। तर अहिलेको ट्रेन्ड यस्तो छ कि नेपालमा उत्पादन भएको दक्ष जनशक्ति डाक्टर 90% चाहना भनेको विदेश जाने हुन्छ, होइन? यो कोर्स विदेशी युनिभर्सिटी भएर बाहिर जान सजिलो भएको हो कि होइन? अझ समस्या सबभन्दा राष्ट्रलाई के भयो भन्दाखेरि राष्ट्रले लगानी गरेर एमबिबिएस पढायो, एमडी सकायो, तर जब राष्ट्रले पेब्याक पाउनुपर्ने उमेर हुन्छ नि त्यति बेला उनीहरू विदेश जान्छन्। यो किन होला डाक्टर साहब?
होइन, यस्तो छ, अब राष्ट्रलाई योगदान दिनलाई राष्ट्रको लगानीमा परेको हामी जस्तो मान्छे छँदैछन्, त्यसैले गर्दा होला जस्तो लाग्छ। किन म विदेश चाहिँ जाँदै गइनँ होइन, बाल्यकालदेखि एमडीसम्म आजसम्म म यही देशमा सबै जे सिकेँ जे गरेँ होइन, र जे गरेँ विदेशभन्दा कम गरिनँ होइन। त्यसले गर्दाखेरि अब हामी 90% बाहिर गए, 10% हामी जस्ता मान्छे यो देशले देश तानेर राखेको छ। त्यसमा चाहिँ हामी सबैले गर्व गर्नुपर्छ। र र अर्को कुरा विदेश किन जान्छन् भन्ने कुरो, के साँच्चै खालि पैसा कमाउनलाई मात्रै जाने हुन् त भन्ने कुरा पनि आउँछ नि त। अब मेहनत गऱ्यो भने पैसा त अब त्यो डक्टरभन्दा त पान पसलेले बढी कमाउँछन् होइन, भने डक्टर बन्न खालि पैसै कमाउन बन्या हुन् त भन्ने कुराहरू छ होइन। अब दुई तिनवटा कुरा छ। एउटा चाहिँ सबभन्दा मलाई लागेको चाहिँ यहाँको जुन बिग्रिदो वातावरणहरू छ, इन्सेक्युरिटी, यो कार्य काम गर्ने वातावरण छैन, डिस्कम्फोर्ट धेरै नै छ। जस्तो उदाहरणको लागि अहिले त मैले बस्ने ठाउँ पाएको छु है, सहायक दिन भएर होइन, अनि बस्ने ठाउँ पाएको छु, कुर्सी पनि छ एउटा, सोफा पनि छ। तर 17 वर्षसम्म, 17 वर्ष लेक्चरर भएदेखि प्रोफेसर भएसम्म, प्रोफेसर भनेको त्रिभुवन विश्वविद्यालयको प्रोफेसर, आङ्गिक क्याम्पसको प्रोफेसर भनेको नेपाल सरकारको सचिवको लेभलको हो। मैले त्यो जोड्छु त्यसलाई, मैले भाइलाई सोधेको क्वेसन छ। तर डिससेटिस्फ्याक्सन 17 वर्षसम्म मैले त्यो कुर्सी होइन, कुर्सी राखेर बस्ने ठाउँ नै पाइनँ, उभिएरै बिताएको मेरो संस्थामा। काम गर्ने वर्किङ टेबलमा म बस्दाखेरि त्यहाँ काम गर्ने, विद्यार्थीहरूसँग काम गर्ने, त्यसपछि उठेपछि कहिलेकाहीँ बत्ती गयो भने दिनभरि हस्पिटलको वरिपरि घुमेर दिन बिताएको छु। भनेपछि कस्तो सेटिस्फाई, त्यो त हिम्मत चाहियो नि त त्यतिको लागि। त्यति गर्दा पनि यही देशमा बसिरहेको छु त। त्यही इक्विभ्यालेन्ट नेपाल सरकारको सचिव र सहसचिवको अफिस हेर्नुहोस्। यी कुराहरू ठाउँमा पदाधिकारीहरूलाई त्यति बेला हुँदाखेरि नपुर्याएको होइन। त्यो तात्कालीन एकपल्ट एउटा दिनलाई मैले यही कुरा भन्दाखेरि अनि के भन्नुभयो म्यानेजमेन्ट कमिटी, अहिलेको जेनेरेसन बाहिर जाने एउटा कारण यो पनि हो। अर्को कुरो एट्याक, तपाईँ ध्यान दिएर बिरामीको लागि गर्नुहोस्, किनभने डक्टर अथवा स्वास्थ्यकर्मीको लागि सबभन्दा ठुलो उपलब्धि के हो भने एउटा बिरामीलाई कसरी कम्फोर्ट दिने, कसरी बचाउने, त्यो कति इफोर्ट चाहिँ म बुझ्छु होइन, त्यो आत्मैदेखि आउँछ क्या त्यो कुरो। त्यो गरे बापत के पाउँछ? पिटाइ पाउँछ, पिटाइ खान्छन् बिचराहरू, जेल जान्छन्, मुद्दा लाग्छ, यी झन्झट छ। हो, पैसा भन्ने कुरा पनि चाहिन्छ। हामी पढ्दाखेरिको र अहिले पढ्दाखेरिको वातावरण फरक छ। त्यति बेलामा सिट पनि पढ्ने कम थिए, हामी यदि स्कलरसिप नपाएको पढ्दा पनि पढ्दैन थियौँ र जो पढ्थे त्यस्तै खालको विद्यार्थीहरू पढ्थे। अहिले के भयो भने खुला बजार भयो, अलिकति व्यापारीकरण पनि भएकै हो, त्यसलाई स्वीकार्नुपर्छ होइन। पैसा हुनेले लगानी गर्छ पढाइमा र त्यो रिटर्न पनि खोज्छ होइन। एउटा एमबिबिएस डक्टरको सन्दर्भमा, स्वास्थ्यकर्मीलाई एकछिन साइडमा राखेर कुरा गर्दाखेरि डक्टरको सन्दर्भमा एमबिबिएस पढ्दा 40-45 लाख पैसा तिर्न सक्नेको कुरा गरेको मैले, नसके नतिरेर पनि पढ्नेहरू छन्। त्यसपछि अर्को 30-40 लाख अब एमडी गर्नलाई होला, फेरि डिएमएमसीको 1 करोड रुपियाँ खर्च गर्यो, अनि 50,000को स्यालेरीमा काम गर्नु, बिचरा 50,000को काठमाडौँमा अब के भन्ने त, घरबाट तिरेर चामल किनेर खाने गाह्रो छ होइन। त्यो अवस्था छ। त्यो insecurity, economic crisis, political crisis, एकदमै इन्सेक्युरिटी छ यो देशमा, यस्तै इन्स्टेबिलिटी छ। केही एउटा प्लान गरेर जानुहोस्, त्यो प्लान भताभुङ्ग हुन्छ, सडनली एउटा नयाँ नियम आउँछ, नयाँ ऐन आउँछ। हामी एउटा ऐनमा इन्ट्री गरेर हुन्छ, सडनली नयाँ आउँछ। म प्रोफेसर बन्नलाई यो क्राइटेरिया चाहिन्छ भनेर हामी त्यो हिसाबले गएको हुन्छौँ, भोलि नै अर्को एउटा क्राइटेरिया आइदिन्छ, अब भयो यत्रो तयारी गरेको 20 वर्षसम्म गयो अब खाना। अनि यति गाह्रो छ, एउटा सिस्टमै नबनेको अवस्था छ। थुप्रै कारण, यस्ता कारणले गर्दा विदेशी बाध्यता छ। रहर त है पक्कै होइन जस्तो लाग्छ मलाई, किन जसले पनि आफ्नै देशमा जति इज्जत आफ्नो देशमा आफ्नो घरमा पाइन्छ बाहिर पाइँदैन। त्यसले गर्दाखेरि यो 90% त होइन होला, तर धेरैजना विदेशी छन् होइन, विदेशी छन्, तर 90%को डाटा चाहिँ राम्रै पऱ्यो। किनभने म जहिले पनि भन्ने गर्छु, यो 10% खालि डक्टर होइन, हरेक क्षेत्रमा 10% चाहिँ एकदमै राम्रो देशभक्त मेरिट भएको स्ट्रङ मान्छेहरू यो देशमा छन्, जसले यो देशलाई चलाइरहेका छन्। यही 10%ले चलाएको अवस्था
यसमै एउटा कुरा जोड्न चाहे, जस्तो डाक्टर गोविन्द केसीले सत्याग्रह एकचोटि गर्नुभएको थियो, त्यति बेला चाहिँ 5 वर्षको अनुबन्धन गरौँ तर एमडी एमबिबिएस सबैलाई फ्रीमा पढाउँ भनेर सहमति पनि भयो, तर लागू भएन नि डाक्टर साहब। यदि यो भएको भए कमसेकम एमबिबिएस सकेको एमडी सकेको मान्छे 5 वर्ष त गाउँमा गएर काम गर्थ्यो होला नि।
होइन। यसमा चाहिँ कस्तो, यो यस कस्तो यो म प्रत्यक्षदर्शी भएँ यसमा, यो हरेक स्टेपमा सुरुवातदेखि म प्रत्यक्षदर्शी सहभागी। यो यसमा थियोरिटिकलै भन्दा पनि मेरो एक्सपिरियन्स नै छ यसमा होइन। कसरी आन्दोलन सुरुवात भयो, कहाँ गएर टुङ्ग्यो, कुन अनसन कसरी गयो होइन, यसको कुनै गुड कजकै लागि सुरुवात भएको थियो, तर त्यो उत्तरार्धमा चाहिँ अब त्यसमा विभिन्न स्वार्थ ग्रुपहरू जोडिए, त्यस्तो छुट्टै कुरा हो।
चेन्ज
उहाँले गर्दा पनि एउटा राम्रै भावनाले गरेको हुनसक्छ, तर त्यसमा थुप्रै कुराहरू जोडिन आए। त्यति बेलाका विद्यार्थीहरू म अझ पनि थाहा छ, थुप्रै झलझल्ती सपना आउँछ, उसको के अरे सम्झना आउँछ त्यो माइतीघर मण्डलामा हाम्रै विद्यार्थी काम छोडेर त्यो आन्दोलनमा जाँदाखेरिको। त्यति बेला मैले भनेको पनि हो, तिमीहरू अब यो बन्ड गरेर अब फ्रीमा पढ्न त गइरहेछौ, एक दिन यस्तो आउँछ यही बोन्डको विरुद्धमा तिमीहरू लड्छौ। अब 5 वर्षको बोन्डमा बार्गेनिङ हुँदा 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 2 वर्षमा आयो। अब भाइले उठाएको कुरा 5 वर्ष बोन्ड गरिदिएको भए 5 वर्ष सेवा गर्थ्यो। अब भयो के भने जुन 2 वर्षको बोन्ड छ नि त्यही घाँडो भयो। भयो के भने यो बोन्ड कसको लागि हुन्छ?
सरकार।